ढिलो र चाँडो मात्रै हो, कसको मृत्यु कहाँ गएर कसरी लेखेको हुन्छ त्यो कसैलाई पनि थाहा हुँदैन। त्यस्तै भयो बिचरा। अब राम्रै हो बहिनी, अब आँचल चाहिँ अब होला कसैको नजरमा नराम्रो भए पनि सबैको नजरमा राम्रो त बन्नु सकिन्न, कसैको नजरमा राम्रो होला, कसैको नजरमा नराम्रो होला, सबैको नजरमा सबै राम्रो बन्नु त सकिन्न। सब के गरियो सर भन्नुभएको छ। सबैलाई म जानकारी गराउन चाहन्छु, जति पनि टिकटकमा जोडिनु भएका साथीहरू हुनुहुन्छ, आँचल बहिनीको शवलाई चाहिँ यति बेला टिचिङ हस्पिटलमा, केएमसी हस्पिटलमा अस्ति बिहिबारदेखि घटना चाहिँ बिहिबार घटेको घटना हो। बिहिबार घटेको घटनापछि बिहिबारबाट चाहिँ त्यहीँ केएमसीमा राखेको थियो र आज बिहानै आँचल बहिनीको निधन भइसकेपछि, आँचल बहिनीको बिहानै चाहिँ निधन भइसके, उपचारकै क्रममा केएमसी हस्पिटलमा निधन भइसकेपछि आँचलको छोरी पनि छ भन्न चाहिँ छैन, उहाँको छोरी र छोराछोरी केही पनि छैन। त्यही भएर उहाँको चाहिँ केएमसी हस्पिटलमा निधन भइसकेपछि चाहिँ अब त्यहाँ केही समय हामी पनि त्यहीँ थियौँ र त्यहाँ गइसकेपछि विभिन्न अब त्यसको रिपोर्टहरू, केसको चाहिँ अब के के हो फाइलहरू मिलाउनु पर्ने हिसाब किताबहरू, मुचुल्काहरू उठाइसकेपछि चाहिँ त्यही पनि शनिबारको दिन भएको हुनाले चाहिँ आज अलिकति ढिला भयो। ढिला भएपछि चाहिँ 2 बजे लगभग 3 बजेतिर चाहिँ दिउँसो 3 बजेतिर चाहिँ हामीले चाहिँ आँचल बहिनीलाई चाहिँ पोस्टमार्टमको लागि एम्बुलेन्समा टिचिङ हस्पिटल लानुपर्ने रहेछ। पोस्टमार्टम गर्नको लागि टिचिङ हस्पिटलमा पठाएका छौँ र अहिले आँचलको शव चाहिँ टिचिङ हस्पिटलमै छ। त्यो मैले पहिलो भिडियो राखेको छु, हेर्न सक्नुहुन्छ। र पुरै बेरेको छ, केही पनि छैन। हामीले चाहिँ तपाईँहरूलाई फेरि पनि जानकारी गराउँछु म, आँचलको यति जलेको छ पुरै भाग, केही पनि छैन बाँकी भनेपछि अब तपाईँहरू सम्झिनुहोस् न, यो आँचल हो भनेर चिन्न सक्ने अवस्था चाहिँ छैन। उसको अनुहारहरू सबै एकदमै पुरै जलिसकेर एकदमै भएको थियो। अब बिचरा त्यति बेला नै उसको प्राण त त्यहीँ नै गइसकेको थियो। त्यही पनि अब अलिकति आश, सास रन्जेलसम्म आश चाहिँ सबैलाई हुने नै भयो, आश हुन्छ भन्ने भयो नि त। त्यही भएर पनि त्यसपछि चाहिँ हामीले चाहिँ उसलाई चाहिँ त्यहाँ हस्पिटलमा सकभर बाँच्नुहुन्छ कि के हुन्छ कि के सुधार हुन्छ कि उहाँको के स्वास्थ्यमा सुधार हुन्छ कि अलिकति पनि उहाँले बोल्न पायो भने यसो परिवारसँग, उहाँले आमासँग, उहाँको आफन्तसँग अलिकति पनि बोल्न पायो भने चाहिँ के न के हुन्थ्यो कि भन्ने हामीलाई सबैलाई आश थियो। तर चाहिँ जति गर्दा पनि अब त्यही त हो नि, मृत्युसँग कसैले पनि सक्दैन र उहाँले यो संसार छोडेर जानुभयो। त्यही भएर अब चाहिँ अब आज टिचिङ हस्पिटलमै छ र भोलि अब पोस्टमार्टम भइसकेपछि चाहिँ भोलि नै पशुपतिमा चाहिँ उहाँको अन्तिम दाह संस्कार गर्ने भन्ने कुरो छ। त्यही भएर तपाईँहरू पनि काठमाडौँमा हुनुहुन्छ, नजिक हुनुहुन्छ भनेपछि साथ दिने भनेको नै दुःख परेको बेला हो साथीहरू। सुखमा त जसले पनि साथ दिन्छ, सुखमा खुसी भएको बेला त मान्छेहरूलाई साथ दिने जो पनि हुन्छ, जो पनि हाँस्ने थिए होला उसँग थुप्रै मान्छेहरू रमाउने, हाँस्ने, खेल्ने, उसँग टिकटक बनाउने जति पनि थिए होला नि त, तिनीहरूको कुनै मतलब हुँदैन। दुःखको बेला साथ दिने मान्छे नै सबैभन्दा ठुलो भगवान हो भन्छन्। त्यही भएर दुःखको बेलामा चाहिँ साथ दिने हुनुपर्छ। यति बेला चाहिँ अब उसको परिवारमा पनि दुःख पीडा छ, आमा हुनुहुन्छ, बुढो आमा हुनुहुन्छ, बुढा बुवा हुनुहुन्छ। बुवा चाहिँ यहीँ आउनुभएको थियो, मैले उहाँसँग धेरै बुझेँ। बिचरा हिजो पुग्नु भएको, हिजोदेखि खाना नै खानु भएको थिएन। एकदमै उहाँ पनि एकदमै त्यही तनावले गर्दाखेरि चाहिँ के सोच्नै नसक्ने अवस्थामा हुनुहुन्थ्यो। अब किनकि भर्खरको छोरी जो बुढेसकालको एउटा सहारा, बुवा आमाको सहारा, र अब नजिकै चाडपर्व आउँदैछ, दसैँ तिहार आउँदैछ। दसैँ तिहारको बेला अब घरमा जानुपर्ने छोरीको अवस्था यस्तो हुँदाखेरि चाहिँ अब त्यो पीडा चाहिँ हामी आफैले पनि एउटा आकलन गर्न सक्छौँ, अब कति पीडा हुन्छ होला त्यो बाबुआमालाई चाहिँ। अब त्यो अवस्थामा चाहिँ तपाईँहरू त्यो सोच्न सक्नुहुन्छ। त्यही भएर चाहिँ आफ्नो जन्म दिएको, आफूले जन्माएको छोराछोरीप्रति त बाबुआमाको आमाको कति माया हुन्छ त्यो हामीले पनि त त्यसको अनुभव बटुलेका छौँ। एकैछिन टाढा हुँदा, आफूबाट एकैछिन टाढा हुँदा त हामीलाई कस्तो हुन्छ भनेपछि अब सदाको लागि छोडेर जाँदाखेरि अब त्यही पनि त्यो अवस्थाको घटना भएर चाहिँ ऊ हुँदाखेरि चाहिँ अब मन त उहाँको चाहिँ एकदमै पीडामै हुनुहुन्छ। त्यही भएर पनि हामीले उहाँलाई चाहिँ पीडामा सान्त्वना दिनको लागि अब घरको पनि उहाँको आर्थिक स्थिति एकदमै कमजोरै भएको हुनाले अब कमाउने मान्छे कोही पनि भएन, त्यही बुढापा खेती किसानी नै गर्ने, घरमै खेती किसानी गर्ने, त्यहीबाट चाहिँ घर परिवार चलाउने, छोराछोरी पाल्ने उहाँको अब त्यो थियो भनेपछि अब यति बेला अब त्यो यो घटनाले झन् उहाँकोमा चाहिँ उहाँलाई चाहिँ अझै पीडा थपियो। त्यही भएर चाहिँ मैले अघि पनि दिउँसो पनि सबै साथीहरूलाई भनेर चाहिँ जस्तो भए पनि दुःखमा साथ दिनुपर्छ। हामी मान्छे भइसकेपछि, हामी नेपाली भइसके एकले अर्कोलाई दुःख पर्दा हेर्ने हो। जसले दुःखको बेलाको बेला परेको बेला साथ दिन्छ त्यो नै सबैभन्दा ठुलो भगवान हुने गर्छ। त्यही भएर चाहिँ हामीले दिउँसो पनि मैले लाइभ मार्फत आएर भन्दाखेरि धेरै मान्छेहरूले सहयोग रकम पठाउनु भयो मेरो खाता मार्फत, लगभग 15-20 हजार एकैछिनमा उठ्यो क्या। मैले चाहिँ यसले गर्दा पनि मैले यो टिकटकबाट मान्छेहरूले के पाइस् तैँले यो साथी बनाएर भन्दाखेरि मलाई एउटा गर्व फिल भयो कि मैले यस्तो सपोर्ट गर्ने, दुःख परेको बेला एउटा मेसेज गर्दा, एउटा भिडियो बनाउँदा यति सपोर्ट गर्ने साथीहरू कमाएको रहेछु मैले यो टिकटकबाट भन्ने मलाई चाहिँ एकदमै खुसी पनि लाग्यो। त्यही भएर चाहिँ लगभग 15-20 हजार जति मैले एकैछिनमा एक घन्टा लाइभमा बसेको थिएँ र सबैलाई मेसेज गरेँ र एकैछिनमा चाहिँ अब त्यो पैसाले के नभए पनि अलिकति उहाँलाई चाहिँ थोरै भए पनि राहत होस्, पुरै उपचारको खर्च त्यसले नभएपछि पनि अलिकति केही न केही उहाँलाई चाहिँ आउने जाने एउटा गाडी भाडा त होस् भन्ने हिसाबले चाहिँ मैले त्यो गरेको थिएँ र सबैले माया गरेर चाहिँ धेरैले पठाउनु भयो, मेरो क्युआरमा चाहिँ हालिदिनु भएको रहेछ। धेरै व्यक्तिहरूले 100 रुपियाँ 200 रुपियाँ गरेर सानोतिनो जति भए पनि सहयोग भन्ने कुरो ठुलो र सानो भन्ने कुरा हुँदैन। 5 रुपियाँ भन्ने सहयोग हो, हामीले 5-5 रुपियाँ जोडेर नै 1000 बन्ने हो, 1000 लाख बन्ने हो। सानो सानो थोपा थोपा मिलेर सागर बन्छ भन्छन्। त्यही हिसाबले चाहिँ जतिले पनि सहयोग रकम पठाउनु भयो उहाँहरूप्रति हामी एकदमै आभारी छौँ। तपाईँहरूले देखाउनु भएको यो माया, सद्भाव र यो सहयोगप्रति हामी सधैँ तपाईँहरूप्रति उच्च सम्मान गर्दछौँ। किनकि आज भनेको हाम्रो मेरो अब साइनोले त्यो फुपूको छोरी पनि पर्छ ऊ, र उसको र घर मेरो घर फेरि एउटै ठाउँमा हो कि उता महेन्द्रनगर पनि एउटै ठाउँमा, हामी सँगसँगै बस्ने, सँगसँगै खाएको हिँडेको एकदमै नजिकको बहिनी पनि हो। अब जे भए नहुनुपर्ने घटना घटिहाल्यो, अब के गर्नु, त्यस्तै छ। त्यही भएर अब के अब विभिन्न अहिले सामाजिक सञ्जाल
भाइ, हुन चाहिँ के भएको के हो? उयो केटाहरूले नै पेट्रोल लाएर उयो गरेको हो कि के?
अब त्यही अब किन अब त्यो हामीले बुझ्दाखेरि अब त्यहाँको अवस्था बुझ्दाखेरि अहिले विभिन्न सामाजिक सञ्जालहरूमा, टिकटकहरूमा, फेसबुकहरूमा चाहिँ नबुझेर एउटा भ्रामक समाचारहरू भ्रम छरेर चाहिँ मान्छेहरूले धेरैले चाहिँ ए आँचलनाथले चाहिँ आफ्नै कोठामा आफैले पेट्रोल छरेर आगो लायो आफ्नै कोठामा भन्ने समाचारहरू थुप्रै आएको हामीले देख्यौँ के। त्यो चाहिँ खासमा त्यो होइन। आँचलनाथको कोठा चाहिँ भक्तपुरमा छ। आँचलनाथको कोठा भनेको भक्तपुरमा हो, उसको कोठा भक्तपुरमा छ, लोकन्थलीमा छ। त्यो घटना घटेको चाहिँ यता जडीबुटी भन्ने ठाउँमा, लगभग त्यहाँबाट चाहिँ 15-20 किलोमिटरको टाढाको दूरीमा त्यहाँ आएर चाहिँ त्यहाँ पप्पु मोटरसाइकल वर्कसप भन्ने त्यहाँनिर चाहिँ आएर चाहिँ त्यो घटना घटेको छ। भनेपछि त्यो घटना उसको कोठामा घटेको घटना होइन। यहाँ मान्छेहरूले टिकटकमा आफू भाइरल हुनको लागि उसको फोटो जोडेर उस रोए जस्तो नाटक गरेर उसको फोटो राखेर अनावश्यक आफू एउटा लाइक र भ्युज कमाउनको लागि चाहिँ त्यो नबुझिकन प्रत्यक्ष देखे जस्तो गरेर चाहिँ ती अनावश्यक त्यो समाचारहरू बनाइरहेको देख्दाखेरि मलाई एकदमै नराम्रो पनि लाग्यो। किनकि हामी किन